कपीतवन्तं फलचारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। सरस्वती प्रार्थना। नमस्ते शारदे देवी काश्मीरपुरवासिनी, त्वामहं प्रार्थये नित्यं विद्यादानं करोतु मे। गुरुवन्दना। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं प्राणिनीय प्रवेशाय लघु सिद्धान्त कौमुदीं। नारायण गुरुदेव।
नारायण हरि। हामी लघु सिद्धान्त कौमुदीलाई स्वाध्याय गरिरहेका छौँ। हिजो हामीले आदिरन्त्येन सहिता भन्ने सूत्रलाई हेरेका थियौँ संक्षेपमा, यसको बारेमा केही चिन्तन गरेका थियौँ र प्रत्याहार संज्ञा आदिरन्त्येन सहिता सूत्रले कसरी गर्दछ र हामीले प्रत्याहारहरू कसरी निर्माण गर्नुपर्दछ भन्ने कुराहरूलाई पनि हामीले हिजो संक्षेपमा विचार गरेका थियौँ। हामी सर र कक्षालाई अगाडि त बढाइरहेछौँ, तर हामी यसलाई बुझ्दैछौँ कि छैनौँ भन्ने कुरालाई चाहिँ हामीले पछाडि नै राखिरहेछौँ। त्यसैले आज म हजुरहरूसँग यो कुरा बुझ्न चाहेँ कि हजुरहरूले यसलाई बुझ्दै हुनुहुन्छ कि अथवा ठिकै छ भन्ने मानेर अगाडि बढ्दै हुनुहुन्छ कि भन्ने कुरालाई चाहिँ मैले जान्न पाएँ। मलाई अलिकति कस्तो रूपले अगाडि बढ्न सकिन्थ्यो भन्ने सरलता हुन्थ्यो। हजुरहरूले आफ्नो विचार चाहिँ यहीँ अहिले नै व्यक्त गरिदिनु भयो भने त्यही अनुसारलाई फेरि कक्षालाई कसरी हामीले अगाडि बढाउने भन्ने चिन्तन गर्न पाइन्छ भन्ने मैले आशय राखेँ हजुरहरूसँग। के छ यसमा अझै हामीले केही सरलता अपनाउनु पर्छ कि अथवा यो जुन चल्दैछ यो प्रक्रिया यो नै ठिक छ कि अथवा यसलाई अलिक भिन्न तरिकाले जाउँ कि के भन्नुहुन्छ हजुरहरू यसमा?
ठिकै छ गुरुदेव, मैले हेर्दा त अझ सरल छ भने त अझ सरल गर्दा हुन्छ, नत्र ठिकै छ।
होइन, अब लघु सिद्धान्त कौमुदी नै पढ्ने, शास्त्र नै पढ्ने पद्धति त अब प्राय यो नै हो, तर पनि व्याकरण अलिकति क्लिष्ट भएकाले, कठिन विषय भएकोले गर्दाखेरि एकैचोटि व्याकरणमा प्रवेश गर्दाखेरि चाहिँ अब यो संज्ञा गर्ने अनि लोप गर्ने यी प्रक्रियाहरू अनि भावहरू शब्दहरूलाई बुझ्न अलिकति कठिन हुन्छ भने बरु पहिला हामी केही विभक्तिहरूका बारेमा ज्ञान गरौँ, कुनै वर्णहरूका विशेषमा ज्ञान गरौँ अनि सामान्य रूपले सामान्य वाक्यहरूलाई चाहिँ हामीले प्रयोग संस्कृत भाषामा प्रयोग गर्न सक्ने अथवा सामान्य रूपले संस्कृत भाषै गर्न सक्ने, एक अर्कासँग खबर हालखबर सोध्न सक्नेसम्म संस्कृतको गति बनाएर अनि व्याकरणतिर प्रवेश गरौँ, त्यसले सजिलो हुन्छ भने त्यो प्रकारले पनि हामी जान सक्छौँ। अन्यथा होइन, लघु सिद्धान्त कौमुदी शास्त्र नै हामीले अध्ययन गर्ने हो भने त प्रक्रिया यो नै हो। तर पनि अब भौतिक रूपमा उपस्थित भएर पढ्दाखेरि जुन आनन्द हुन्थ्यो, यद्यपि अब त्यो अनलाइन कक्षा भइसकेपछि त्यति सरल हुँदैन बुझ्नका लागि, तथापि अब अझै यसैलाई अझै दोहोऱ्याउँदै दोहोऱ्याउँदै अथवा ढिलो गर्दै अगाडि बढ्ने हो भने त्यो पनि एक प्रकारको ठिकै छ। अन्यथा होइन, यसलाई पहिला केही विभक्तिहरू जानौँ, कमसेकम यहाँ भएका वाक्यहरूलाई चाहिँ सन्धि विच्छेद गर्न अथवा शब्द विच्छेद गर्न, शब्द संयोगलाई छुट्याएर उच्चारण गर्न, प्रयोग गर्न सक्ने भएर अनि व्याकरणतिर प्रवेश गरौँ भन्ने यदि हाम्रो भाव रहन्छ भने त्यो अनुसारले पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई अनुभूति भयो।
त्यसो गर्दा अझ राम्रो हुन्थ्यो गुरुदेव। हुन त अरू साथीहरूले के भन्नुहुन्छ, अझ राम्रो हुन्थ्यो हुन्छ त्यसो गर्दा पाएदेखि।
म पनि यो बनारसमा बसेर मैले पढेको हुँ। पहिलो पटक जाँदाखेरि चाहिँ एउटा कुनै जङ्गलमा पसेर अब म हराएँ जस्तो मलाई पनि अनुभूति भएको थियो सुरुमा। मलाई बारम्बार सम्झाउनुहुन्थ्यो गुरुजीले, डराउनु पर्दैन, पछि गएर आफै सिद्ध हुँदै जान्छ, एकचोटिमा हुँदैन, दुई पटक तीन पटकमा सिद्ध हुन्छ भन्नुहुन्थ्यो। अलिकति क्लिष्ट नै छ, अब सरल त छैन, किनकि व्याकरण भनेको मुख, सम्पूर्ण शास्त्रको मुख, र जसले व्याकरणलाई सिद्ध गर्यो त्यसले सम्पूर्ण ग्रन्थहरूलाई चाहिँ बसी बसी आनन्दले पल्टाएर अध्ययन गर्न सक्ने क्षमताको प्रवर्धन गर्नु सरल त होइन। त्यसो हुँदा अझै यसलाई यी सूत्रका शब्द शब्दहरू केलाएर लाने पद्धति पनि एक प्रकारको पद्धति हामीले अपनाएका छौँ, यो पनि ठिकै छ। तर यदि हजुरहरूलाई कठिन नै भएको छ बुझ्न, अझै सरल र सरलतया हुन सकेको छैन भने केही सरल तरिकाले केही दिन अगाडि बढौँ, एक दुई महिना, र त्यस पछाडि अलिकति व्याकरणको गति, विभक्तिहरूको ज्ञान, शब्दहरूको ज्ञान, वर्णहरूको ज्ञान भएर अनि फेरि फर्किएर नै हामीले यहाँबाट अगाडि लिएर जान पनि सक्छौँ। यो पनि मलाई एउटा आज मात्रै मैले चिन्तन गरेँ, हिजोसम्म चिन्तन गरिनँ, किन भन्दा सरल नै भइरहेछ भन्ने मलाई अनुभूति भइरहेको थियो, तर सरल नहुन सक्छ। अनि मैले मात्रै फेरि सम्झेँ कि म पनि त पहिला यसरी नै छटपटा थिएँ, म त एकदमै भड्किया थिएँ एकपटक, ल म त सक्दिनँ होला, मैले त फर्केर फेरि नेपाल नै जानुपर्छ होला, फेरि मैले जुन विषय पढ्दै थिएँ पहिला म्यानेजमेन्ट सुरु गरेको थिएँ मैले प्लस टूमा, मैले त त्यही गर्नुपर्छ होला जस्तो एकपटक अनुभूति भएको थियो। अनि पछि गएर फेरि होइन मैले सक्छु भन्ने आँटले लाँदै गर्दाखेरि पछि सिद्ध भएको थियो। अनि त्यस्तै यदि हजुर हजुर
गुरुवर केही कुरा राखौँ म।
हजुर हजुर बताउनुहोस् न।
म त हिजो र अस्ति अलिक बिचमा आएँ, त्योभन्दा पहिले सुरुदेखि पनि थिइनँ।
हजुर
अब गुरुले भने जस्तै अलि एक महिना जस्तो यो विशेष गरी विभक्ति र सन्धिहरूको बारेमा थोरै ज्ञान भयो भने यो बुझ्न सजिलो हुन्थ्यो कि भन्ने मलाई पनि लागेको चाहिँ छ।
हजुर हजुर हजुर
अब अलिअलि बुझ्दै नबुझेको त होइन, अलिअलि बुझिराखेको चाहिँ म छु, अलि बिचमा पनि आएँ, सुरुदेखि आउन पाइएन।
हजुर
अब अलि हाम्रो संस्कृत भाषाको अलि हाम्रो पृष्ठभूमि पनि त्यति राम्रो छैन। अब हामी अरू नै फिल्डको मान्छे पऱ्यौँ, त्यसले गर्दा अब शब्दको भण्डार पनि कम छ, सन्धिका नियमहरूको ज्ञान पनि छैन।
हजुर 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 हजुर
त्यसपछि अब विभक्तिहरू भए कमसेकम यो सूत्रहरू, यसो सूत्रहरूले यो प्रथमा विभक्ति द्वितीय विभक्ति गुरुले भनेपछि त्यसलाई टकटक बुझ्न सकिने अवस्था अलिकति तयारी भयो भने
हजुर। अब कस्तो छ भने यसमा
अनि
हो, ठिक हो गुरुदेव।
पारस्परिक सम्बन्ध देखिन्छ। जस्तो विभक्तिको ज्ञान नभइकन व्याकरणलाई पढ्न, शास्त्रलाई छिचोल्न कठिन छ, अनि शास्त्र नपढिकन विभक्तिको ज्ञान गर्न पनि कठिन छ, सन्धिको ज्ञान गर्न। त्यसो हुँदा यी दुइटै एक आपसमा जोडिएर एउटै मेलो जस्तो भएर जान्छन्। तथापि के गरौँ भने अब हामीले संज्ञा प्रकरणलाई प्रारम्भ गरेका छौँ। हजुरहरूले हिजो जुन हामीले प्रत्याहार बनायौँ, यो प्रत्याहार बनाउने प्रक्रियालाई केही बुझ्नुभयो कि अथवा अझै बुझ्नुभएको छैन कि?
प्रत्याहार त बुझिन्छ गुरु, प्रत्याहार त बुझिन्छ।
यो श्लोक सूत्रको अर्थलाई लिएर जाने हो भने चाहिँ कुनै नौलो कुरा बताए जस्तो खालको अनुभूति हुन्छ, तर सूत्रलाई हेरेर प्रत्याहार बनाउने हो भने प्रत्याहार बनाउन त्यसमा त्यस्तो कठिन छैन। आदि अक्षर कुन हो र अन्तिमको हलन्त वर्ण कुन हो, त्यो बिचका ती इत्संज्ञक वर्णदेखि बाहेकका वर्णहरूलाई लिनु नै प्रत्याहार हो।
त्यति छैन। प्रत्याहार भयो।
प्रत्यार्यन्ते संक्षिप्यन्ते वर्णाः अनेन इति प्रत्याहारः, अर्थात् जसले वर्णलाई संक्षेपीकरण गरिदिन्छ। अब ती तमाम वर्णहरूको उच्चारण गर्नुको सट्टा एउटै प्रत्याहार उच्चारण गर्दा अच भन्नासाथ अ इ उ ऋ ऋ ए ओ ऐ औ को ज्ञान हुन्छ भने किन तिनीहरूलाई अलग अलग भन्ने भनेर त्यसलाई संक्षेपीकरण गरिएको मात्रै हो। प्रत्याहार विशेष अप्ठ्यारो छैन। र त्योभन्दा अगाडि एउटा इत्संज्ञा र अर्को लोपसंज्ञा।
अब इत संज्ञामा त्यहाँ अलिकति हामीले त्यो उपदेश भन्ने शब्द बीचमा आएकाले उपदेश के हो भन्ने कुरालाई बुझ्न अलिकति कठिन भयो। उपदेश भनेको आद्योच्चारण हो, अनि आद्योच्चारण भनेको पाणिनि, कात्यायन, पतञ्जलिले गरेको पहिलो उच्चारण हो, अनि त्यो भनेको धातु सूत्र, गणोणादि, वाच्य, लिङ्गानुशासनम, यिनीहरू तमाम कुरा हुन् भन्ने कुराहरूमा प्रवेश गर्दा हामीलाई अलिकति अप्ठ्यारो जस्तो अनुभूति भए तापनि इत संज्ञाको वर्ण के हुन्छ भने अहिले हामीले अस्ति पनि भन्यौँ, अरू ती सबै धातु सूत्र आदिलाई बिर्सिएर केवल उपदेश भनेका 14वटा सूत्र हुन् भन्ने मात्रै सम्झेर अहिले अगाडि बढ्नुपर्छ। उपदेश भनेका 14वटा सूत्रमा अन्तिम जो खुट्टा तानेका हलन्त वर्णहरू छन्, यी वर्णहरू नै इत संज्ञक वर्ण हुन् अथवा यिनीहरूको इत संज्ञा हुन्छ। र तस्य लोपले के गरिदिन्छ भने जुन जुन वर्णको इत संज्ञा हुन्छ ती ती वर्णहरूको लोप गरिदिने गर्छ। अब यहाँ हामीलाई त्यत्रो कठिन त्यसमा रहेन र त्यही अनुसार हामीले प्रत्याहारको निर्माण गर्यौँ।
इत हुने भनेको गुरुवर,
अब अगाडि एउटा सूत्र हेरौँ, तर म अब सूत्रका रूपमा अहिले गइनँ। हजुर,
गुरुवर इत हुने भनेको चाहिँ अन्त्यमा हलन्त हुने भनेको हो।
अन्त्यमा हलन्त वर्णको चाहिँ इत संज्ञा हुन्छ, अर्थात् इत भनेर नाम राखिन्छ त्यसलाई। जस्तो अ इ उण छ, त्यो अ इ उणको अन्तिमको ण त्यसलाई हामी इत भनेर नाम राखिदिन्छौँ।
हजुर।
रेलरिकमा अन्तिममा क छ, त्यसको नामै हामीले इत भनेर राखिदियौँ।
ए
अब इत भन्ने शब्द बुझ्नासाथ हामीले के बुझ्नु पर्यो भने त्यो ऐउणको ण पनि इत हो, रेलरिकको क पनि इत हो, एओङको ङ पनि इत हो, अयोजको च पनि इत हो। यी सबै कुराहरू यी अन्तिमका जो हलन्त वर्णहरू छन् यिनीहरूको नाम इत हो, इत भनेर यिनीहरूलाई नाम राखियो। र तस्य लोपले के भनिदियो भन्दा जुन वर्णको इत संज्ञा हुन्छ त्यो इत संज्ञा भएको वर्णको लोप होस्, किनकि इत संज्ञा गर्नुको कारण नै लोप गर्नका लागि हो भनेर तस्य लोपले ती वर्णको लोप गरिदिन्छ। र ती अगाडि लोप गर्ने प्रक्रियाहरू अगाडि आउँछन् अनि हामीले प्रत्याहार बनायौँ। अब अगाडि एउटा सूत्र हजुरहरूले हेर्नुहोला, उकालो ह्रस्व दीर्घ प्लुतः। अब यसलाई मैले अहिले घुमाउरो तरिकाले त्यो वृत्तिको अर्थबाट लान खोजिनँ, म केही सरलतया अगाडि बढ्छु र त्यस पछाडि फेरि हामी केही पक्को भएर केही समर्थ बनेर अनि फेरि हामी अगाडिबाट जानेछौँ आज हामीले गरेको चर्चा अनुसार। जस्तो यहाँ त उस्स उस्स उत्सवः, यो अहिले बुझ्नका लागि केही अप्ठ्यारो पर्छ हजुरहरूलाई, त्यसैले म अलिक संक्षेपमा जाँदैछु। यो सूत्रले तीनवटा संज्ञा गर्ने गर्दछ। यो पनि संज्ञा सूत्र हो। यसले ह्रस्व संज्ञा गर्छ, दीर्घ संज्ञा गर्छ र प्लुत संज्ञा गर्छ। सामान्यतया हाम्रो लौकिक प्रयोगमा दुईवटा मात्रै ह्रस्व र दीर्घ यी दुईवटाको मात्रै प्रयोग हुन्छ। तर वैदिक प्रयोगमा वेद आदिमा प्लुत वर्णको पनि प्रयोग गरिएको हुन्छ। जस्तो वेदका अङ्क अक्षर पढ्दै जाँदाखेरि कहीँ तीन शब्द राखिदिएको हुन्छ, लेखेरै तीन लेखेर राखिदिएको हुन्छ। जस्तो वेदमा पढ्दै जाँदाखेरि यसरी तीन भनेर जहाँ लेखिदिएको हुन्छ त्यो प्लुत मात्रा हुन्छ। हामीले लौकिक रूपमा भने ह्रस्व र दीर्घको मात्रै प्रयोग गर्छौँ। अब यहाँ व्याकरणले के भन्छ भने स्वर वर्णहरू एउटा मात्र नभएर एउटै स्वर वर्ण धेरै प्रकारका हुन्छन्, तिनीहरूका धेरै भेद हुन्छन् भनेर बताउँछ। र यो उकालो ह्रस्व दीर्घ प्लुतले यहाँ ह्रस्व दीर्घ र प्लुत गरेर एउटै वर्ण तीन प्रकारका हुन्छन् भनिदिन्छ। जस्तो अ हामीले पढ्छौँ, यो अ, यही अ धेरै प्रकारको हुन्छ। यो ह्रस्व अवस्थामा छ, यो ह्रस्व हो, त्यसैले यो अ छ। अब यही अलाई हामीले दीर्घ गर्ने हो भने यही अ आ बन्न जान्छ, यसमा एक मात्रा थप हुन्छ र दीर्घ आ हुन्छ। अब यही अलाई हामीले प्लुत गर्ने हो भने प्लुत भनेको ह्रस्व भन्दा एक मात्रा बढी दीर्घ र दीर्घ भन्दा पनि एक मात्रा बढी उच्चारण काल जसको हुन्छ त्यसलाई प्लुत भनिन्छ, अर्थात् आ। तीन शब्दले यो तीन मात्रा हो भन्ने बुझिन्छ। यो अ यो जो छ यो एक मात्राले युक्त छ, त्यसैले यो ह्रस्व हो। आमा अर्को मात्रा पछाडि थपियो, त्यसैले यो दीर्घ हो। र आ यो जो छ यसमा अझै तीन मात्रा अर्को मात्रा थपिन्छ, त्यसैले यसलाई तीन अङ्क पछाडि राखेर सम्बोधित गरिन्छ, जनाइन्छ। त्यसैले यो प्लुत हो। तर यो लौकिक प्रयोगमा प्लुत रहँदैन, यो वैदिक प्रयोगमा वेद उच्चारण गर्दा, वेद पाठ गर्दा मात्रै यसको प्रयोग गरिन्छ। त्यसैले जहाँ तीन शब्द अथवा काहीँ दुई अङ्कद्वारा पनि सम्बोधन गरिएको छ भने त्यो प्लुत हो भन्ने जानिन्छ र त्यसको उच्चारण अलिकति लामो गर्ने गरिन्छ। अब यसले के गर्यो भने यदि एक मात्रा मात्र छ अथवा छोटो छ भने त्यसलाई ह्रस्व भनिन्छ भन्यो, अनि अलिकति लामो छ भने, दुई मात्रा छ भने त्यसलाई दीर्घ भनिन्छ र अझै त्योभन्दा बढी छ भने त्यसलाई प्लुत भनिन्छ। अब एउटै अ उच्चारणका भेदले तीन प्रकारको हुन जान्छ। अ ह्रस्व हो, त्यसैले यसलाई अ मात्र भने पुग्छ, अ अ छोटो समयमा अ भने दीर्घलाई त्यो अ भन्ने समयको ठिक दुई गुणा समय लगाएर उच्चारण गर्नुपर्दछ। आ आ अ आ। र यो प्लुतलाई उच्चारण गर्दा ह्रस्वलाई लगाएको समयको ठिक तीन गुणा समय लगाएर उच्चारण गर्नुपर्दछ, आ। यसरी यो केवल उच्चारणका भेदले तीन प्रकारको हुने गर्दछ, ह्रस्व, दीर्घ र प्लुत। अब एउटै वर्ण ह्रस्व, दीर्घ र प्लुतका भेदले तीन प्रकारको हुन्छ भनेर उकालो ह्रस्व दीर्घ प्लुतः भन्ने सूत्रले ह्रस्व, दीर्घ र प्लुत तीन प्रकारको संज्ञा गरिदिन्छ। त्यसैले यो पनि एउटा संज्ञा सूत्र हो। अब म यसमा यो कुन विभक्ति हो, यो के हो, उस्स उस्स उत्सवः भनेको के हो भन्नेपट्टि गइन, म पछि फेरि फर्किएर आएर यही उकालो ह्रस्व दीर्घ प्लुतलाई फेरि समेटेर अनि यसको शब्दका व्याख्या गर्दै शब्द रूपबाट अगाडि बढेर हामी फेरि जान्छौँ। अहिले भने हामी केवल शब्दलाई बुझ्दैछौँ। प्रत्येक वर्ण तीन प्रकारको हुन्छ। यो वस्तुतः एउटै अ हो, यो भिन्न अ होइन। यो अ नै, अ र आ आफूमा भिन्न होइनन्। यो ह्रस्व अवस्था हो भने त्यही अ को दीर्घ अवस्था नै आ हो र त्यही अ को प्लुत अवस्था नै आ हो। त्यसैले हामीले उच्चारणका भेदले यसलाई तीन प्रकारले उच्चारण गर्नुपर्ने हुन्छ। ह्रस्व एकमात्रिक हुन्छ, त्यसैले छोटो उच्चारण अ। दीर्घ ह्रस्वको ठिक दुई गुणा बढी हुन्छ अर्थात् दुई मात्रिक हुन्छ, त्यसैले यसलाई ह्रस्वको ठिक दुई गुणा समय लगाएर उच्चारण गर्नुपर्दछ आ। र प्लुत तीन गुणा बढी हुन्छ, तीन मात्रा बढी हुन्छ ह्रस्वभन्दा, त्यसैले तीन गुणा बढी समय लगाएर उच्चारण गर्नुपर्दछ आ भनेर। अब यस जसरी अ को तीन भेद भयो त्यसरी नै इ को पनि तीनवटा भेद हुन्छ। इ, अब यही इलाई दीर्घ गर्ने हो भने एक मात्रा माथि थपियो इ, र यही इलाई प्लुत गरेका अवस्थामा तीन मात्रिक इ। अब यसरी नै उ को पनि भेद हुन्छ, उ, उ र उ, ह्रस्व, दीर्घ, प्लुत। यसको उच्चारण जति गरिन्थ्यो यसको ठिक दुई गुणा बढी समय लगाएर उच्चारण र यसको तीन गुणा समय लगाएर उच्चारण गर्नुपर्दछ। त्यस्तै यसको उच्चारण जति समय लगाएर हामी गर्छौँ, जस्तो यसलाई छोटो उच्चारण गर्छौँ इ भने यसलाई इ र यसलाई इ, यसरी समयलाई ठिक दुई गुणा र तीन गुणा बढाएर उच्चारण गर्दछौँ। त्यसैले जो एकमात्रिक छ र छोटो उच्चारण जसको हुन्छ त्यसलाई ह्रस्व भनिन्छ, जो दुई मात्रिक छ र जसको उच्चारण काल केही बढी हुन्छ त्यसलाई दीर्घ भनिन्छ, र जसमा तीन मात्रा छन् र जसको उच्चारण काल ह्रस्वको तुलनामा तीन गुणा बढी हुन्छ त्यसलाई प्लुत भनिन्छ। त्यसैले उकालो ह्रस्व दीर्घ प्लुतले एउटै वर्णलाई तीन प्रकारको बनाइदियो, ह्रस्व, दीर्घ र प्लुतका भेदले। अब त्यस पछाडि तलतिर क्रमशः तीनवटा सूत्रहरू राखिएका छन्। एउटा उच्चैः उदात्तः, अर्को नीचैरनुदात्तः र अर्को समाहारः स्वरितः। अब एउटा अ थियो, यो अ पनि ह्रस्व, दीर्घ र प्लुतका भेदले तीन प्रकारको भएको थियो एउटै अ भने। अब यसले के गर्छ यो उच्चैरुदात्त, निचैरनुदात्त र समाहार स्वरितले भने एउटालाई पनि तीन तीन भाग लगाइदिन्छ। प्रत्येक एउटालाई तीन तीन भाग लगाएर बाँडिदिन्छ। जस्तो यहाँ हेर्नु होला, अ ह्रस्व, आ दीर्घ र आ प्लुत यो छ। अब यो अवस्थामा यी प्रत्येक ह्रस्व पनि तीन प्रकारको हुन्छ, दीर्घ पनि तीन प्रकारको हुन्छ र प्लुत पनि तीन प्रकारको हुन्छ भनिदियो। जस्तो हजुर हजुर के के भेदले तीनटा भन्दा एउटा हुन्छ उदात्त, अर्को हुन्छ अनुदात्त र अर्को हुन्छ स्वरित। यो जान्न आवश्यक भयो एउटा कुरा। एउटा छ उदात्त, अर्को छ अनुदात्त, अनुदात्त र अर्को छ स्वरित। अब उदात्त भनेको के हो, अनुदात्त भनेको के हो र स्वरित भनेको के हो जान्न आवश्यक छ। उदात्त भनेको हाई अक्टेभबाट उच्चारण भएको वर्ण, एउटै अ हो तर त्यसलाई हामीले माथिबाट चिच्या जस्तो तरिकाले अथवा केही माथिल्लो हाई भोइस गरेर हाई भोल्युममा त्यसलाई उच्चारण गर्यौँ भने अ भनेर माथिल्लो श्रेणीबाट त्यसलाई हामीले उच्चारण गर्यौँ भने, तीखो स्वरले अथवा हाई अक्टेभबाट उच्चारण गर्यौँ भने त्यसलाई उदात्त भनिन्छ। अ यो भावले उच्चारण गरियो, अ ह्रस्व छ त्यसैले मात्रा छोटो तर उच्चबाट अ, यो उदात्त हुन्छ। अब यही अलाई त्यसरी माथिबाट उच्चारण नगरेर तलबाट उच्चारण गर्ने हो भने अ अ यो अनुदात्त हुन जान्छ। माथिल्लो तिखो स्वरले उच्चारण गर्नु उदात्त हो अनि तल मोटो स्वरबाट तर लो भोइसमा उच्चारण गर्नु अनुदात्त हो र स्वरित भनेको बीचबाट सामान्य रूपले उच्चारण गर्नु अ अ यो स्वरित हो। अ उदात्त, अ अनुदात्त, अ स्वरित। यसरी एउटै अ छ त्यसलाई तीन प्रकारले उच्चारण गर्न सकिन्छ, उदात्त, अनुदात्त र स्वरित। अब जसरी यो अ तीन प्रकारको छ त्यसै गरी हाम्रो आ पनि तीन प्रकारको हुन जान्छ। अ तीन प्रकारको भए झैँ आ पनि तीन प्रकारको हुन्छ। जसरी उदात्त, अनुदात्त, स्वरित अ को हुन्छ त्यसै गरी उदात्त, अनुदात्त र स्वरित तीन प्रकारको हुने गर्दछ। अब प्लुत पनि त्यसै गरी तीन प्रकारको हुन जान्छ। एउटा उदात्त, अर्को अनुदात्त र अर्को स्वरित। यसरी तीन प्रकारको वर्णको उच्चारण हुने गर्दछ। अब यिनीहरूको पनि चिन्ह हुन्छ। उदात्त चिन्हहीन हुन्छ, अनुदातका मुनिबाट एउटा यस्तो चिन्ह दिइन्छ अनि यो चाहिँ वेदमा अक्सर प्रयोग गरिन्छ। यो लौकिक रूपमा यिनीहरूको प्रयोग हुँदैन। लौकिक रूपमा पनि उदात्त, अनुदात्त, स्वरितको प्रयोग भएको पाइँदैन भने वेदमा यसरी चिन्ह राखिएको हुन्छ। जसका मुनिबाट यस्तो चिन्ह राखिन्छ त्यो अनुदात्त हो र वेदमा यसरी मुनिबाट कुनै चिन्ह राखिएको छ भने के बुझ्नुपर्छ भने यो अनुदात्त हो र यसको हामीले तल्लो भागबाट उच्चारण गर्नुपर्छ, अर्थात् अ यसरी तल्लो भागबाट उच्चारण गर्नुपर्दछ। जुनमा चिन्ह छैन त्यसलाई हामीले केही माथिल्लो भागबाट उच्चारण गर्नुपर्दछ भने जसमा माथिबाट चिन्ह राखिएको छ त्यो स्वरित हुन्छ, त्यो मध्य भागबाट उच्चारण हुन्छ। यसरी चिन्हित गरिएको हुन्छ। अब एउटा अ थियो पहिला, जम्मा एउटा अ, त्यो अलाई पनि ह्रस्व, दीर्घ र प्लुत गरेर तीन बनाइएको थियो, तीन प्रकारको।
अब त्यो तीन प्रकारकोमा पनि एउटालाई उदात्त, अनुदात्त र स्वरित गरियो, अर्कोलाई उदात्त, अनुदात्त र स्वरित गरियो, फेरि अर्कोलाई उदात्त, अनुदात्त र स्वरित गरियो। गरेर एउटा अलाई पहिला तीन बनाएको थियो, अब त्यसलाई पनि तीन तीनका भेदले जोड्दाखेरि के भयो भन्दा यो 9वटा हुन गयो। ह्रस्वका उदात्त अनुदात्त स्वरित 3वटा, अनि दीर्घका उदात्त अनुदात्त स्वरित 3वटा, प्लुतका उदात्त अनुदात्त स्वरित गरेर 3वटा गरेर एउटै अ 9 प्रकारले उच्चारण गर्न सकिने भयो। जस्तो यो के हुने भयो? अ अ अ आ आ आ आ आ। यसरी एउटा अलाई छोटो तर माथिबाट, यसलाई छोटो तर तलबाट, यसलाई छोटो बीचबाट उच्चारण, यसलाई दुई मात्रा लामो तर माथिबाट उच्चारण, यसलाई दुई मात्रा तर तलबाट उच्चारण, यसलाई पनि दुई मात्रा लामो तर बीचबाट उच्चारण, यसलाई तीन मात्रा लामो माथिबाट उच्चारण, यसलाई तीन मात्रा लामो तलबाट उच्चारण, अनि यसलाई तीन मात्रा लामो माथिबाट उच्चारण गरेर तीन प्रकारले उच्चारण गर्न सकियो। भनेपछि जम्मा एउटा अलाई 9 प्रकारले हामीले उच्चारण गर्न सक्यौँ। अब त्यस पछाडि तलतिर एउटा अर्को सूत्र आउँछ, मुखनासिका वचनो नुनासिकः भन्ने। त्यो सूत्रले अनुनासिक संज्ञा गरिदिन्छ र एउटा वर्णलाई फेरि दुई प्रकारमा बाँडिदिन्छ। 9वटा त भइसकेको थियो पहिल्यै भने अब त्यो 9लाई पनि दुई दुई भाग लगाइदिन्छ। यो एउटा अलाई पनि दुई भाग, यो अलाई पनि दुई भाग, यो अलाई पनि दुई भाग, आलाई पनि दुई भाग, आलाई पनि दुई भाग, आलाई पनि, यी प्रत्येक 9वटालाई दुई दुई भाग लगाइदिन्छ। र ती दुई दुई भाग चाहिँ के हुन् भने एउटा अनुनासिक, अर्को अननुनासिक। अनुनासिक भनेको नाक पनि मिसिएर, नाकबाट पनि हावालाई दिएर उच्चारण गरियो। जस्तो अ भनियो भने त्यो अनुनासिक भयो, नाकमा पनि ढालेर, र अनुनासिकको चिन्ह यस्तो हुने भयो। यही एउटा अ हो, त्यही अ पनि अनुनासिक हुने भयो, अननुनासिक हुने भयो। एउटा अ, अर्को अ। अब यो उदात्त थियो, त्यस्तै यो अनुदात्त तलबाट उच्चारण हुने अ पनि दुई प्रकारले उच्चारण हुने भयो, एउटा अ, अर्को अ। अब यो पनि दुई प्रकारको हुने भयो, एउटा अ, अर्को अ। अब यो एउटा अ ह्रस्वबाट मात्रै अन्तिममा आएर 1 2 3 4 5 6वटा भेद भए ह्रस्वबाटै मात्र। अनि दीर्घबाट पनि त्यसरी नै प्रत्येकका अनुनासिक अनि अननुनासिक, यसका पनि अनुनासिक, यसका पनि अनुनासिक गर्दै प्रत्येकका दुई दुई भेद हुँदा ह्रस्वबाट छुट्टिएर तल 6वटा, दीर्घबाट छुट्टिएर फेरि तल 6वटा, अनि प्लुतबाट छुट्टिएर तल 6वटा गरेर जम्मा एउटा अ नै 18 प्रकारको हुने भयो। र यो प्रयोग वेदमा हुने गर्दछ। अक्षर ह्रस्व र दीर्घको प्रयोग लोकमा पनि हुन्छ, उदात्त र अनुदात्तको भेद लौकिक रूपमा पनि हुन्छ भने यो जो प्लुत छ, यो प्लुतको प्रयोग आर्ष प्रयोग अर्थात् वेदमा प्रयोग गरिन्छ। उदात्त अनुदात्त स्वरितको उच्चारण वेदमा पढ्ने गरिन्छ। जस्तो हामीले वेद पढ्दाखेरि देखेका छौँ, हात हल्लाएर पढ्ने हाम्रो परम्परा रहेको छ। र त्यो भनेको के हो भने उच्चारण कहाँबाट भइराखेको छ वर्णको भन्ने देखाउनु। जस्तो कहिलेकाहीँ हात माथि लगेको अवस्था हुन्छ वेद पढ्दा, त्यो हातलाई माथि लानु भनेको यो उदात्त वर्ण हो, अर्थात् यसको उच्चारण माथिल्लो अक्टेभबाट माथिबाट उच्चारण भइरहेछ, तिखो स्वरले उच्चारण भइरहेछ भन्ने कुराको बोध हो। अनि त्यही हात कहिलेकाहीँ तल जान्छ, घुँडातिर जान्छ भने त्यो वर्ण तल्लो भागबाट उच्चारण भइरहेछ, लो स्वरमा उच्चारण भइरहेछ त्यो वर्णको भन्ने भाव हो भने कहिलेकाहीँ माथिबाट त्यो हात बीचमा आएर रोकिन्छ। त्यो बीचमा आएर रोकिनुको अवस्था भनेको त्यो वर्ण स्वरित वर्ण हो, अर्थात् त्यो बीचबाट उच्चारण भइराखेको छ त्यो वर्ण भनेर बुझ्नु पर्दछ। त्यसैले एउटा अ थियो अथवा एउटा इ थियो अथवा एउटा उ थियो, त्यही एउटा अ, एउटा इ, एउटा उ नै के भयो त भन्दा एउटा ह्रस्व भयो, छोटो उच्चारण गरियो, त्यसैलाई यदि अलिक लामो उच्चारण गरियो भने त्यो नै दीर्घ भयो र त्यसलाई अझै लामो उच्चारण गरियो भने त्यो नै प्लुत भयो। एउटा नै वर्ण ह्रस्व, दीर्घ र प्लुत गरेर तीन प्रकारको भयो। अनि त्यसपछि उदात्त, अनुदात्त र स्वरित गरेर त्यो वर्ण नै फेरि तीन प्रकारको भयो। ह्रस्व पनि उदात्त, अनुदात्त, स्वरित, दीर्घ पनि उदात्त, अनुदात्त, स्वरित र प्लुत पनि उदात्त, अनुदात्त, स्वरित गरेर त्यो वर्ण नै तीन प्रकारको हुँदाखेरि जम्मा 9 भयो। र त्यहाँ 9मा पनि अनुनासिक र अननुनासिक गरेर, अनुनासिक भनेको मुखसहित नाकबाट पनि श्वास फेरेर उच्चारण हुनु पर्यो, जस्तो अ, नाकबाट मात्रै त उच्चारण हुँदैन वर्णको, मुख त आवश्यक पर्छ, तर मुखसहित नाकबाट पनि वर्णको उच्चारण हुनु पर्यो, जस्तो अ। यो के भयो भने यो अनुनासिक भयो, नाकतिर गयो भने। अर्को छ अनुनासिक, जहाँ नाकको प्रयोग हुँदैन, अ, अ भनियो अननुनासिक भयो, अ भनियो भने अनुनासिक भयो। त्यसैले एउटै वर्ण ह्रस्व, दीर्घ, प्लुत भयो, त्यही ह्रस्व पनि उदात्त, अनुदात्त, स्वरित गरेर एउटा माथि तिखो उच्चारण हुने अ, अर्को अ र अर्को अ गरेर तीन प्रकारको उच्चारण भइरहेको थियो भने अब त्यो प्रत्येक माथिबाट पनि दुई प्रकारले उच्चारण हुने भयो, एउटा अ अर्को अ, तलबाट पनि दुई प्रकारले उच्चारण हुने भयो, एउटा अ अर्को अ, र बीचबाट पनि तीन प्रकारले उच्चारण हुने भयो, एउटा अ अर्को अ। यो ह्रस्व भेद। अब यसै गरेर दीर्घ पनि आका पनि त्यस्तै भेद र प्लुत अर्थात् आका पनि यसरी नै भेद गरेर एउटै अ 18 प्रकारको हुन्छ। जसरी अ 18 प्रकारको हुन्छ त्यसै गरी इ पनि 18 प्रकारको हुन्छ र उ पनि 18 प्रकारको हुन्छ। अब अहिले हामी यहाँभन्दा धेरै अगाडि नबढौँ, यसैलाई बुझ्ने प्रयत्न गरौँ। बुझ्नुभयो कि छैन अहिलेको यो कुरालाई चाहिँ? यो वर्णलाई हामीले 18 प्रकारको भेद बनायौँ। म यसलाई एउटा चार्ट बनाउँछु र चार्ट बनाएर हजुरहरूलाई म ग्रुपमा फोटो राखिदिन्छु, एउटै वर्ण कसरी 18 प्रकारको भयो भन्ने कुराको म हजुरहरूलाई चार्ट बनाएर राखिदिन्छु, त्यसलाई हेरेर बुझ्ने प्रयत्न गर्नुहोला। र त्यसपछि हामी फेरि नबुझेका खण्डमा यिनै 18 प्रकारको वर्णहरूलाई बनाउने प्रयत्न गर्छौँ र त्यस पछाडि हामी स्थानको बारेमा जान्दछौँ। कुन वर्ण कुन स्थानबाट उच्चारण हुन्छ, कण्ठ स्थानबाट के के उच्चारण हुन्छन्, तालु स्थानबाट के के उच्चारण हुन्छन्, मूर्धा स्थानबाट के के उच्चारण हुन्छन्, यी यस्ता स्थानहरूबाट र उच्चारण अनि प्रयत्नका बारेमा पनि हामी अगाडि जान्नेछौँ। भोलि शुक्रबार रहेको छ। शुक्रबार बेलुका प्रत्येक हप्ताको शुक्रबार चाहिँ मेरो एउटा विशेष सत्सङ्गात्मक कार्यक्रम हुने गर्छ र म कक्षामा उपस्थित हुन सक्दिनँ शुक्रबार चाहिँ। मैले हजुरहरूलाई पहिला पनि म्यासेजमा चाहिँ अवगत गराएको थिएँ, प्रत्यक्ष भन्न पाएको थिइनँ। अब त्यस हाम्रो शनिबार त प्राय छुट्टी नै हुने गरेको सधैँ होइन, शनिबार कक्षा छुट्टी हुने गर्छ। शुक्रबार म एउटा कारण विशेषले गर्दाखेरि उपस्थित हुन नसक्ने अवस्था मेरो प्रत्येक शुक्रबार रहने गर्छ। अब शुक्रबार उपस्थित नहुँदा ठिक छ, शनिबार गर्दै गरेको छुट्टीलाई शुक्रबार सारेर शनिबार कक्षा गरौँ भन्ने हजुरहरूले विचार गर्नुहुन्छ भने शनिबार कक्षा गर्न पनि सक्छौँ। होइन, शनिबार हामीले छुट्टी गर्दै आएको शनिबारलाई छुट्टीमै राखौँ भन्ने हो भने शुक्रबार र शनिबारलाई दुई दिन हामीले छुट्टी मान्नुपर्ने हाम्रो अवस्था हुने भयो।
हजुरको फुर्सद छ भने त शनिबार गर्दा हुन्छ।
शनिबार त म फुर्सद नै हुन्छु फेरि।
किन भन्दा हामीलाई सिक्नु त छ नि।
तर हजुरहरूले सबैलाई अनुकूल चाहिँ हुन पर्यो, सबै आउने उपस्थित हुने अवस्था यदि शनिबार बन्न चाहिँ पर्यो, त्यसो हुँदा त शनिबार म उपस्थित भइहाल्छु फेरि।
शनिबार गर्दा ठिकै होला जस्तो लाग्यो गुरुजी, सबैलाई अनुकूलै होला।
हुन्छ, त्यसो भए भोलि हामी छुट्टी गरौँ अनि पर्सि हामी कक्षामै फेरि उपस्थित हौँ। पर्सि उपस्थित भएर हामी यही अहिलेका वर्णहरूको भेदलाई अनि त्यसपछि स्थान कुन वर्ण कण्ठबाट उच्चारण हुन्छ कि तालुबाट उच्चारण हुन्छ कि मूर्धाबाट हुन्छ कि अथवा ओष्ठबाट हुन्छ कि कुन स्थानबाट कुन वर्ण उच्चारण हुन्छ, कसरी उच्चारण हुन्छ, यो कुरालाई र अनि अभ्यन्तर प्रयत्न, बाह्य प्रयत्न आदि हाम्रा प्रयत्नहरू हुन्छन्, ती प्रयत्नहरूका पनि बारेमा पनि जान्दै अनि हामी सन्धिका बारेमा पहिला संक्षेपमा जान्छौँ। सूत्रगत नगएर व्यवहारगत प्रक्रियागत रूपले पहिला हामी सन्धिलाई बुझौँ, कसरी वर्णहरू सन्धि भएका हुन्छन् र वर्णहरूलाई कसरी सन्धि विच्छेद गर्नुपर्छ भन्ने कुराहरूलाई जानौँ। अनि त्यस पछाडि केही विभक्तिहरूका बारेमा पनि जानेर अनि फेरि हामी वचन आदिका बारेमा जानेर फेरि हामी सूत्रगत रूपले नै अगाडि बढ्नुपर्छ। सूत्रगत रूपले पढेको
गुरुदेव, हामीले त वर्ण उच्चारणै गर्न जानेको रहन्छौँ। कुन चाहिँ स्वरित हो, कुन चाहिँ उदात्त हो, कुन चाहिँ अनुदात्त हो, कुन चाहिँ प्लुत हो, यो त कस्तो गाह्रो, अ आ इ पो त पढ्न पर्यो।
यो त प्रारम्भ हो नि त, एकदमै प्रारम्भ भएकाले गर्दा क ख अ आ इ बाटै हामीले अगाडि बढ्नुपर्छ।
गुरुदेव, एउटा यो अनुनासिक भनेको चाहिँ हामी यो चन्द्रबिन्दु भन्ने छ नि नेपाली, त्यो चन्द्रबिन्दुलाई अनुनासिक भन्न सकियो त होइन त?
हजुर, चन्द्रबिन्दु जहाँ लगाइएको वर्ण चाहिँ अनुनासिक वर्ण भयो।
अनुनासिक भयो नि, हजुर
अनुनासिकको चिन्ह चाहिँ चन्द्रबिन्दु हो। र चन्द्रबिन्दु दियो भने अब मुखसहित नाकबाट पनि हावा दिएर उच्चारण गर्न पर्यो।
हजुर हजुर, आवाज दिएर बोल्नु। हजुर हजुर।
गुरुदेव, एउटा अनुरोध हजुरलाई गर्छु म। हजुरले जुन अहिले ह्रस्व दीर्घ प्लुत अनिखेर उदात्त अनुदात्त स्वरित अनुनासिका हजुरले जुन बताइबक्स्यो, यो बताउँदाखेरि हजुरले त्यसका प्रयोगको लागि एक दुईवटा वेदका ऋचाहरू अथवा मन्त्रहरू पनि भन्दाखेरि हामीलाई यहाँबाट उच्चारण भइरहेछ भन्दाखेरि बोध बढी हुन्छ कि गुरुदेव?
हजुर हजुर हजुर, अनुनासिक र अननुनासिक। हजुर, हुन्छ, म त्यसलाई पनि राखेर पर्सि म हजुरहरूलाई वेदका केही मन्त्रहरूद्वारा पनि यहाँ देखाउने प्रयत्न गर्छु त्यसका बारेमा र उच्चारणका बारेमा पनि।
हुन्छ हुन्छ गुरु, हस् गुरु।
हजुर हजुर, हस् हुन्छ। अब हाम्रो सायदै समय सकिन लागेको होला, 40 मिनट आफै कट्छ फेरि अहिले।
नारायण नारायण गुरुदेव।
त्यसैले हुन्छ, अब हामी पर्सि बेलुका भेटेर यसलाई अगाडि बढाउनेछौँ। नारायण,
हुन्छ, नारायण गुरुदेव।
हवस् नारायण, शुभरात्रि।
शुभरात्रि।
हजुर, नारायण नारायण गुरुदेव, हरिओम नारायण।